नमस्कार साथीहरू, स्टक एनालिसिसको एक नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ र यो भिडियोमा मैले एनालिसिस गर्न गइराखेको छु नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको। यसको अहिलेको फन्डामेन्टल अवस्था अनि अहिलेको टेक्निकल अवस्था के कस्तो रहेको छ त यो एनालिसिस गर्नेछु। भर्खरै क्वार्टर फोरको रिपोर्ट पनि निक्लेको छ। इपिएस बढेको रिपोर्ट छ तर डिस्ट्रिब्युटेबल इपिएस चाहिँ माइनसमा आएको छ। फन्डामेन्टल इन्डिकेटरहरू हेर्नेछौँ, लाभांशका कुरा गर्नेछौँ अनि जुन यो रिपोर्टलाई बजारमा प्राइसले के जनायो त, प्राइसमा कस्तो रेस्पोन्स आयो त्यो पनि हेर्नेछौँ। त्यस्तै एनआइएमबीको टेक्निकल एनालिसिस गर्नेछु। यसको अहिलेको ताजा अवस्था, बाइङ जोन, सेलिङ जोन, ट्रेडरको एङ्गलबाट यो कम्पनीको विश्लेषण हुनेछ। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको यो मेरो लगानीमा प्रकाशित यो टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष यो रिपोर्टको सार संक्षेप प्रस्तुत गर्न चाहन्छु। सेयर क्यापिटलमा कुनै पनि परिवर्तन भएको छैन। कम्पनी 34 अर्ब 12 करोड 85 लाखको रहेको छ। कम्पनीको रिटेन अर्निङ माइनसमा छ। कम्पनीको खुद नाफा यो घाटामा छ अहिले 3 अर्ब 43 करोड 9 लाख 74 हजार चाहिँ यसले अझै पनि किनेर के को नाफा गरेर विभिन्न कोषमा राख्न पर्ने छ। रिजर्भ एन्ड सरप्लसमा 26%को वृद्धि, कस्टमरबाट हुने डिपोजिटमा 13%को वृद्धि र लोन एन्ड एडभान्स टु कस्टमरमा चाहिँ 1.54को वृद्धि देख्न सक्नुहुन्छ। नेट इन्ट्रेस्ट इन्कम बढेको छ 22%ले, net fee and commission income 11%ले बढेको छ, 19%ले अपरेटिङ इन्कम बढेको छ। अनि इम्पेरिमेन्ट चार्ज हेर्नुहुन्छ भने 3 अर्ब 20 करोड नै छ, अहिले पनि खासै बढेको छैन, पहिलाको जस्तो छ त्यस्तै नै छ। 21%ले अपरेटिङ प्रोफिट बढ्दा समग्रमा प्रोफिट 39%ले बढेको छ। यो प्रोफिट 39%ले बढ्दाखेरि इपिएस पनि पहिलाको 10.90बाट बढेर 15 पुगेको छ, 4ले बढेको छ। यहाँसम्म एकदम ठिकठाक छ अवस्था। कम्पनीको बिजनेस पनि बढेको छ, कम्पनीको इपिएस पनि बढेको छ, कम्पनीको ओभरअल पर्फर्मेन्स राम्रो छ, तर डिस्ट्रिब्युट गर्न मिल्ने छैन कि यसले विभिन्न कोषमा कुन कोषमा कति राखेको छ भन्ने कुरा चाहिँ ओरिजिनल रिपोर्ट हेरेर नै हेर्नुहोला होइन। भन्नाले अहिले अब रिटेन अर्निङ माइनसमा छ भन्ने बित्तिकै तत्काललाई लाभांशको चाहिँ हामीले आश गर्न सकेनौँ। डिस्ट्रिब्युट गर्न मिल्ने इपिएस माइनसमा छ। यसको अहिलेको नेटवर्थ 180, जुन 163बाट बढेर यहाँसम्म आइपुगेको हो। क्यापिटल फन्ड टु आरडब्लुए 13.67, नन पर्फर्मिङ लोन 1.21, CD ratio 79, base rate 7.82 र रेट स्प्रेड चाहिँ 4। अब कम्पनीको अब यो अवस्था चाहिँ के हो त वास्तवमा, यो एउटा सन्तोषजनक अवस्था हो कि होइन कि भन्ने कुरामा चाहिँ अब कम्पनीको ओभरअल बिजनेस अनि त्यसपछि मेजर फन्डामेन्टल इन्डिकेटरहरू त्यस्तो नराम्रो छैन, राम्रो छ। अब मात्र अहिले लगानीकर्ताले लाभांशको चाहिँ आश गर्न अलिकति नसक्ने हो कि भन्ने चाहिँ कुरो हो होइन। किनभने कम्पनीले अहिले पनि हेर्नु net profit as per statement of profit and loss account हेर्ने हो भने 5 अर्ब 19 करोड 83 लाख 20 हजार उसले कमाएर राखेको छ। एक किता बराबर 15 रुपियाँ उसले कमाएर राखेको छ। तर यहाँ हेर्नुहोस् त, घटाउन पर्ने रकमहरू जनरल रिजर्भमा अनि त्यसपछि अरू अरू विभिन्न कोषहरूमा राख्दाखेरि त्यो 3 अर्बमा झर्छ होइन। अब त्यसबाट पनि अरू धेरै यो जुन कोषहरू हुन्छ त्यसमा राख्न पर्ने रकम पनि थप ज्यादा भयो कि, त्यो हिसाबले चाहिँ कम्पनीको टोटल डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ माइनसमा हुन गयो है। यहाँ उसले अब विभिन्न कैफियतहरू पनि लेखेको छ। यो समग्र यो वित्तीय रिपोर्टको ती पक्षहरूलाई पनि विचार गर्नुहुन्छ भने ओरिजिनल रिपोर्ट खोलेर यो माथिदेखि तलसम्मका विभिन्न बुँदाहरू चाहिँ हेर्न सक्नुहुन्छ होइन। अब कम्पनीको अहिलेको टेक्निकल अवस्था चाहिँ के हो त भन्ने कुरा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यही रिपोर्ट आएदेखि यहाँ रिपोर्ट आएको कुरालाई यहाँबाट जस्तै यो एउटा आयो कि क्वार्टर फोर अनुसार इपिएस 15 को रिपोर्ट आयो यहाँ जुन यो रिपोर्ट अनुसार अनि त्योभन्दा अगाडि नै बजार झरेको थियो, त्यसपछि फेरि लगातार अर्को एक दिन पुरै नेगेटिभ क्यान्डल बन्यो। आज बजार सम्हालिने प्रयास गर्यो, तथापि अघिल्लो दिनको हाईलाई ब्रेक नगरेसम्म यो चाहिँ हुँदैन त्यस्तो होइन। बजार अहिले 1 2 3 4 5 दिन लगातार झरेर केही बढेको छ। डेफिनेटली यहाँबाट बाउन्स ब्याक चाहिँ एउटा हुने कोसिस छ, तर पहिलाको हाई ब्रेक गर्छ कि गर्दैन त्यसको क्वेसन चाहिँ जवाफले अहिलेसम्म दिएको छैन। बजार बढ्दै जाँदा यदि 259 भन्दा तलैमा यदि सप्लाई सुरु भयो भने चाहिँ लगानीकर्ताले अलिकति भएको प्रोफिटलाई, अलिकति भएको लस कभरलाई बुक गर्न पर्छ पनि जस्तो मलाई लाग्छ। कम्पनीको महत्त्वपूर्ण सपोर्ट एरिया चाहिँ यो रहेको छ, 185 को महत्त्वपूर्ण एउटा सपोर्ट जोन। त्योभन्दा माथि हेर्नुहुन्छ भने यही रेट नै अहिलेको चाहिँ सपोर्ट जोन रहेको छ। कथम कदाचित 259 नपुगी सप्लाई आयो भने चाहिँ बजारले अर्को एउटा फेयर भ्यालु ग्यापलाई फिल गर्न चाहिँ सक्छ है। त्यो भएको हुनाले अहिले तत्काललाई इन्ट्रीको पनि अनि एक्जिटको पनि यो दुइटै कन्डिसन चाहिँ अब पर्ख हेर जाउको छ कि यो बायरहरूको स्टप लस चाहिँ यही 212 हो अनि सेलरहरूको स्टप लस चाहिँ यो 239 हो। स्टिल 239 ब्रेक गर्यो भने पनि बजारमा चाहिँ हामीले 260 को पर्फर्मेन्सलाई चाहिँ क्लोजली नोटिस गर्नुपर्ने हुन्छ। यिनै करिडोरमा रहेर तपाईँले आफ्नो ट्रेडिङ सेटअप बनाउनुहोला। अहिले अब तत्काललाई भनौँ न एउटा माथितिरको धागो बन्यो, तलतिरको धागो बन्यो, 243, 44 यो रेन्ज भएको भए त ठिक छ, अब बेच्ने बेला पनि छ भन्ने हुन्थ्यो। बिचमा अझै पनि एउटा क्यान्डल बन्यो। यो क्यान्डल जुन आज बनेको वृद्धिले यो हाईलाई ब्रेक गर्ने पनि प्रयास गरेन, अघिल्लो क्यान्डललाई हाई ब्रेक गर्ने प्रयास गरेन, बजार अलिकति बढ्न साथ सप्लाई सुरु भएर कथम कदाचित यम आकार देखा पर्यो भने चाहिँ त्यति बेला सेलिङको एउटा माहौल चाहिँ बन्न सक्छ। यो कुरा चाहिँ एकदम ख्याल गर्नुहोला। अब अहिले एकदम मेगा मर्ज पनि भयो होइन, नाम पनि मेगा ब्याङ्कलाई मर्ज गरे हो यसले दुईटा ठुला गर्दाखेरि। अब आरएसआई ओभरबट जोनमा थियो, त्यही भएर यहाँ आएको एउटा सेल सिग्नल अनि यहाँ बनेका सुटिङ स्टार अलिकति पावरफुल पनि थिए। आरएसआईमा स्पष्ट रूपमा एउटा डाइभर्जेन्स देख्न सकिन्छ, जुन प्राइस ड्रप चाहिँ एक्सपेक्टेड नै थियो। त्यो हिसाबले अहिलेको इन्ट्री भन्दा पनि इन्ट्री त अब लङ टर्मको लागि सेफ छ होइन, अब अहिले चाहिँ सर्ट टर्म ट्रेडरहरूले चाहिँ प्रोफिट बुक गरिरहेछन् है। यो चाहिँ अब चार्टमा देखिएको कुरा मैले अनेस्टली बोल्नुपर्छ। चार्टमा चाहिँ मासले केही डिस्ट्रिब्युसनलाई नै ज्यादा ध्यान दिएको हो कि जस्तो, विशेष गरी यो 232बाट 240बाट सुरु भएको बजार 214मा जुन क्लोजिङ थियो हिजो, त्यसले चाहिँ जनाउँछ। आजको यो रिभर्सलको एटेम्प्टले चाहिँ अब 248को ब्रेकआउट पछि मात्रै यो एउटा पुल ब्याक भयो भन्न चाहिँ मिल्छ। एमएसिडीले नेगेटिभ दिएको छ। अब यो किन्नको लागि तपाईँ यो एमएसिडीको यो जुन नेगेटिभ क्रसओभर छ यो इनभ्यालिड भएको वेट गर्न पनि सक्नुहुन्छ। यति भन्दै आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।